भन्दा मार्छ नि फेरि यार, बिस्तारै पो जानुपर्छ, तर फेरि घरकै बाटो जानुपर्छ, त्यही तनाव छ। कस्तो मिठो त्यो कुहिएरै जाने हो यार, खान दियो भइहाल्यो नि अरूलाई होइन, केसम्म लोभी हुन्छ न हौ कोही कोही मान्छेहरू त यहीँ छ क्या घर। त्यही त, सबैलाई नमस्ते होइन, फेरि पनि स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि ठिकै छु, फिट एन्ड फाइन छु। अनि ब्लगहरूको सेड्युल बिग्रिरहेको, हाल्न पाइरहेको छैन। अब चाहिँ डेली नै हुन्छ फिक्स्ड, सकेसम्म चाहिँ म डेली नै गर्छु। त्यही हो, खुर्सानी नि यहाँ माल माल छ यार, अकबरे खुर्सानी, यत्रो यत्रो गेडा, इस कहाँ गयो गेडै गायब भयो त। ल हेर्नु यस्तो माल माल खुर्सानी छ, गाई बाँधिदिनु हुन्थ्यो। उयो अस्ति नै यो पाटामा चाहिँ इट्टाले हानेर झ्याप्प झारिरहेको थियो, तर फेरि हिलो हिलो अब के अन्त। साइलेन्ट है, थाहा पाउन त थाहा पाएको छैन होला सायद, दस बाजा बजाएर आउँदैन भन्छ, थाहा पायो भन्दा यसरी कुहिन्छ क्या मा, अब के भन्नु। इट्टाले घप्पे हानेर चल्दिहाल्ने। यस्तो पाके भयमी हुन्छ क्या। के अरे भित्र टिभी हेरिराखेँ क्या, साउन्ड सुनिरहेको। एक किक चाहिँ हानिदिएर चलिदिनु पऱ्यो है। यस्तो गर्ने बेला त फेरि ठ्याक्क तयारी गर्नुपर्छ क्या, पहिले मिलाएर दुइटै यहाँ बस। अब यहाँ इट्टाले झटाएर हान्छु, पाक्या पाक्या झर्छ, काँचो पनि झर्न सक्छ। अनि छ्याप्प तल गएर टिपेर टाप भइहाल्छु पोल्ठा यस्तरी हालेर। गाह्रो छ, थाहा पायो भने त बुढोले फेरि चटाउँछ नि। हानौँ है त, जम्मै एउटा झर, त्यही नि काँचो झरेछ रन, ए के अरे कुहिएको। ए चित्तै बुझेन यार। चारवटै पाके त्यहाँ त्यतिमा छ क्या। चप्पलले हान्ने रे, चप्पलले अड्किने रे क्या। उयो यो त सानो एउटा परेछ क्या, मार्छ अब चाहिँ, अब थाहा पायो भने चाहिँ मार्छ। आहा मासाला, ए सरी, उता उता पुगेँ, त्यहाँ पुगेँ यार। उइमा कसम हेर्नु त किरा, यति यति पाइयो आँप चाहिँ, यसलाई कहाँ हालेर लान्छ के अन्त। सन्चै हुनुहुन्छ बाजे रे क्या अझै। त्यही त यतातिर यसो हावा खान आएको, हावै चलेर हिँड्छ। यहाँ आँपको बोट यस्तो बल छ यहाँनिर, एकदम अर्ग्यानिक, यतिसम्म मिठो हुन्छ यो आँप, आमामा पुरै पाकेको, बजारमा बेच्न ल्याए भन्दा मिठो हुन्छ, दामी छ। अनि त्यही आजबाट चाहिँ म रेगुलर दिने प्रयास गर्छु भ्लग सकेसम्म। अनि अहिले चाहिँ बिहानै बल खेल्न गइरहेको थियो, दोस्रो भएर आइयो, म्याच थियो 66 टिम भएको थियो, दोस्रो भएर आइयो। अब त 2-3 दिन भयो, आजकल त शीतल परेको दिन पनि। मम्स मम्स कता हो? सन्चिन भए भन्न हो। उफ, टी सर्टको गाँड फाट्यो। अब के भन्ने क्या म, अब स्वादले पोखालेर स्वादले काटेर स्वादले खाने हो अब दुईटा त। गुड मर्निङ, गुड मर्निङ भने भिजाउनु त यो धोइदिइहाल्छु यार, आज ढुक्कै हुन्छ। यसलाई मिठो गरेर पखाल्नु। यो चाहिँ मैले कोपाएरै भन्नु होला होइन है, यो त्यत्तिकै पायो कि त्यो छिटो नि त म यो पखालिदिइहाल्छु। यो पखालेर स्वादले काट्नु है, काटेर एकै ठाउँ राख्नु, भेनाहरूलाई पनि राखिदिनुहोस्, दिदीलाई पनि राख्नु। ल दामी दामी छ यार। यो त भर्खर लाग्यो, यो हिलो लाठा मात्र धोइदिन्छु यार है।
हिलो लाखा पहल्दै भइहाल्यो नि।
ओके, यत्रै सिधै खुट्टा चाहिँ धुनुपर्छ लास्ट हिलो भए। मुर्रा मुर्रा
भाइन है, भाइन, चप्पलको फाल है, चप्पलको फाल भाइन, ए चप्पलको फाल भाइन।
मुर्रा हान्नु न, मुर भएन भने
अगाडि अगाडि
भयो। अब त खुट्टी अहिले फेरि
मोबाइल जतन गरे, मोबाइल जतन गरे।
मुर्रा आऊ
फेरि
थु ल त्यो लिएर आउनु। ए भो भने भाँडे भाँडा रहेछ।
पहन पहलौँ फेरि एकपल्ट, फेरि आइजेन लिनलाई, भाँडै भाँडै छ।
ए तपाईँ त्यहाँ ल्याङ नहान्नु न यार, झ्याउलाएर हान्नु। ल अब टक्क काटेर खाइन्छ मिलाएर स्वादले। कम्प्रेसन यिन र बक्सर सक्सर सबै छ। अब 400को हो नि त बक्सर फेरि। यत्तिकै सुकाइदिउँ, हल्का हिलो मात्रै लाँदा हो नि। भर्खरै त लाग्यो मैले गेमबाट फ्रेस भएर आएर पौडी खेल्दै गएँ आज त। क्या रमाइलो भएको थियो, धपडी भइरहेको थियो, घाम त्यस्तो लाएर अनि पौडी खेलिदिइहाल्यो गएर। अनि आएर खानासाना भोकै पेट गएको, फेरि भर्खर उठेको थिएँ, ब्रस मात्रै गरिरहेको थिएँ। अनि बोलाइहाल्यो साथीहरूले, अब जान परिहाल्यो बोलाएपछि त। अनि त्यही भएर चाहिँ भोकै गएको, त्यही माथि खेल्यो 2-3 गेम आइयो, दोस्रो भयो। अनि खानासाना खाएर यत्तिकै सुतेर एकछिन अब दाजुहरूसँग साथीहरूसँग बोलियो ट्याक्क कलमा। अनि अब त भएन यस्तो पाराले भ्लग त रेगुलर गर्नुपर्छ भनेर चाहिँ अब चाहिँ सकेसम्म चाहिँ डेली नै हुने प्रयास जारी छ। सकेसम्म हाल्छु म र हाल्छु पनि है। तर त्यही हो, अहिले चाहिँ अब ठ्याक्क आँप काटेर खानुपर्ने हुन्छ ल्याममा लाएर। त्योभन्दा अगाडि एउटा जादु चाहिँ देखाइदिन्छु म। एडजस्ट गर्नु है, अब कालो भएको छु त्यही माथि कालो गर्नु एकदम ल्याउनु भएन।
ल्याएको छु एउटा
ए दिमाग त भयो क्या। ए ल्याङमा हान्नु न तपाईँ यार, जुन बेला नि यस्तै साह्रो तातै त्यसो
ल मान्छे त
खतरा होइन यो मैले होइन, हेर्नु न कस्तो।
आप सबै काट्ने चिसो हुन्छ उनीहरूलाई। हामीले अड्कालेर काटेर यो एउटा दुइटा काटेर अनि त्यहाँबाट अरू राख्ने हो।
ल एउटा दुइटा त मैले चाहिन्छ। अब त्यस्तो दुःख गरेको छु, दुःख छ नि त मम्मी। अब गयो टिपो झारो मान्छे छ कि छैन हेरो, कम गाह्रो गाह्रो छ नि मम्मी होइन।
गाह्रो छ हजुर, गाह्रो छ।
ल काट्नु त मिठो बनाएर स्वादको हावा खाइरहन्छु तातो फ्यानको।
ल ल
ल now start. फुइ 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 स्वाट्ट आँप खाने बेला भेट्छु रासिलो ल्याम्मा।
छु छु।
ओहो ल बिस्तारै है, हात काट्ला फेरि आँप काट्ने चक्करमा। ल खाएको है अब ल्याम्मा। हामी किनेर ल्याएँ मम्मी त्यो पर्साबाट।
किनेर लिएर आएको झोला।
कति महँगो भने आजकल त यार, कति किलो थाहा? 120 रे। ओहो सास फेर्नु सास फेर्नु। ल खाइ है त, चेस हान्नु न ल। ल चेस है। पैसा कति मिठो हुने क्या है। सालो कता हो? ए
जसलाई पनि सालोमा भन्नु
सालै हो, इन्टरनेसनल नामै सालो गुरुङ हो क्या।
भाउजू उतापट्टि गएको।
लाउ लाउ न, मायाले दुईटाहरू खाऊ नखाएर हाम्रो के अन्त है।
भ्लग बनाएर आएको।
हेलो भन्नु न ल, काली हेलो भन नि त, काली।
अहिले
यो चाहिँ हाम्रो गाउँको काली जान सक्नुहुन्छ।
च्यातुई
ए
आमै मोबाइल पाएर त अम्मै।
पकाउने के है? अँ पाएको तिमीले फाल्दै थियौ है।
तिमीलाई च्यातुईको बुढी।
काट्नु त अब आयो, स्वाद लियो, थुक फालो गयो है। कोही दाइ नकुन्ने के फेरि यतातिरको त है। यति दिनु मलाई पुग्छ, तपाईँ खाइरहनु, सधैँ चाहिँ खान्न। एउटा खाने अगाउँछ है, त्यस्तो मिठो, त्यस्तो अगाउनु टाइपको आँप छ। फसिनै छु यार। पुग्यो? खोइ फ्रिजको पानी कहाँ छ? म झिकाएको थिएँ नि त। गर्नु भयो क्या? घिरामलाई पनि टोकिदिने हो क्या मम्मी। पिँढीमा बसेर अहिले गिटार छ कि छैन यार, चर्चमा ल होला। गिटार पुऱ्याइदियो मम्मी। सेट, नत्र गिटारिस्ट हो नि त म पनि, गिटार बजाएको यसो हालौँ भने। यो त पानी हो। मुर्रा। आऊ। ल अब चाहिँ एकछिन रेस्ट गर्नु पर्यो। ल त्यति चाहिँ राख्नु है, ल्याम्म लाएर है त। ल ल, यसले रिस उठायो नि त अघि मलाई यो चक्कुले। चुकेको नै। ल एकछिन रेस्ट गर्छु अब। कसको गल्ती भन्ने त नि, अब मेरै गल्ती त हो नि। अब गुड मर्निङ, त्यही त अब सुतिछु एकछिन यार। ओहो धुन पो लाउनु भयो हो,
सानो लाग्नु त
मुख धुन। म गहिरो निद्रा परेछ क्या मम्मी।
अब ल्याएर धोएको लुगामा पारिहाल्यो।
चाउचाउ खाने हो?
खाने
ओहो नखाने त छैन है, छ कि छैन छोरो छ, पैसा छ र भो छैन होला, नखाम यति राख छैन है।
खाने नि छोरोले दिएपछि छ होला नि त। यति राख भने तँ खाने भनेपछि म नि खानु पर्यो नि त आमालाई।
कुन खानुहुन्छ भन्नु नि त ल। पिरो
पिरो चाउचाउ खाने कि मलाई त ऊ भएको मनपर्छ।
के भएको
20 रुपियाँ खाने के हो?
त्यो के अरे, त्यो खोर्सानी सुप भएको
के
त्यही पिरो जस्तै त नि।
वाइ चाउचाउ क्या?
अनि वाइवाई चाउचाउ काँचै खाने, पिरो चाउचाउ एकदम पिरो गरेर खाने नि त, म यस्तो फ्रेस हुनु पऱ्यो नि त्यो। अब बनाउनु है त, किन्नु ल्याउनु बनाउनु अलि ल्याङ गर्छ क्या।
केमा बनाउनु? यो बनाउने म
होइन किनेर ल्याइदिन्छ चरीले, अनि बनाउनु तपाईँ पिरो चाउचाउ के है।
अनि
ल
मेरो आँखाको नाम काटे।
लाउ त, किनेर ल्याइदेऊ, लाउ न
त्यसो भए धनी हामी हो दाइ।
लाउ न। ल खोजी नि पल परे है क्या मम्मी।
झर्दैन हुँदैन
लौ किनेर ल्याऊ, कतिहरू चाडा जति ल्याऊ, धेरै होइन कि। पिरो चाउचाउ कतिवटाले पुग्छ मम्मी? कतिवटाले पुग्छ?
कतिवटाले पुग्छ?
अँ चाडा
कति खान मन लाग्छ चाँडो लिएर आइज नि त, लिएर आइज।
खाना मन त पसलले खाने पुरै ल्याउन सकिन्न र चाडा ल्याऊ। अनि 20 रुपियाँको चाहिँ अलिक मिठो खानेकुरो ल्याऊ है, हुन्छ? जे ल्याइ नि ल्याऊ। ए हेलो भन अब, यसको नाम काट्ने नि भँगेरी चरी के के हो के के। जाऊ किनेर ल्याइदेऊ, 20 रुपियाँको चाहिँ अलिक मिठो मिठो खानेकुरा ल्याइदेऊ। के छ भाइ? या पारा सब्सक्राइब गरेर नि।
फ्रोजन छ होइन, फ्रोजन के पो छ, परिवार हो कि के पो?
बिजेत नहान्न भाइ, के परिवार रे? सरोज।
ए सर, गोल भेडा ल्याउनु।
अँ के ल्याउने?
दाइको भ्लगमा
ल ल यो ल चड्डी नै सुक्यो जस्तो। कहाँ जान्ला भाइ? ल ल मेरो डाइलग के हो भन् त पहिला। मुर्रा।
आऊ खासमा मेरो डायलग भन्दा नि यो हाम्रो बसेरै भन्छ है, यो चाहिँ के अरे हाम्रो खेमे ब्लग्स बिग सल्युट छ होइन, एकदम बिग फ्यान। अनि खेमे ब्लग्सको मलाई स्पेसल के अरे भिडियोहरू भन्दा नि लाइभ चाहिँ एकदम मनपर्ने। अनि लाइभमा मुर्रा आऊ चल्थ्यो नि, त्यही भएर मैले पनि त्यो यसो अब राम्रै लाग्यो, त्यही भएर बनाएको भनौँ न। अर्को दोस्त पनि आइसक्यो हामीहरू, अब खोइ हेर्न त हेरिराखेको हो, अब खोइ भाइले कुरा त लगाइदियो जस्तो लाग्यो, ठिकै छ। अब भाइले पनि मलाई चिने जस्तो लाग्यो, यत्तिकै बसौँ है के गर्दा रहेछ। अब यस्तै छ। अब के छ भाइ, ठिक छ? चिनेर हिँड्छ, कस्तो प्राउड फिल हुने क्या ठ्याक्क होइन, यस्तो यस्तो गर्दा ल सब्सक्राइब गरे अब यताउति भन्दा अँ भन्दा आमामामा प्राउड फिल हुन्छ नि जस्तो होइन यार होइन। ल त्यही हो, अब यस्तो चाउचाउ कस्तो खान मन लाग्यो क्या, के हो त अब खाइदिने। मम्मीले त सेत्तै फर्काइदिनु भएछ त, नाइस यार। तर यो ऊ चाहिँ त्यो के भन्छ जेल्ली टाइपको क्या, अलिक कुचु कुचु, त्यो चाहिँ बवाल भएर रहेछ। हामीले पकाउँदा त साह्रो हुन्थ्यो, चाउचाउ नि निल्नै गाह्रो हुने क्या, यो चाहिँ बवाल भएर रहेछ। तर हल्का रातो चाहिँ पुगेन चाहिँ, किनकि सुपु पार्नु भएको रहेछ कि। कस्तो बवाल बनाउनु भएको छ त, ल खाएँ है त, अब स्वादले खानु पऱ्यो क्या, अलिक मुख मिठाए। सरी गाइज, it's okay, केही छैन, बनाएर खान सक्नुहुन्छ, खान्छ है। कस्तो रहेछ गरेर खान पनि सकिन्छ नि त, पुरै क्या चाइनिज स्टाइलले क्या। चार्ज हालिदिनु पऱ्यो, चार्ज छैन यार। सो अहिले चाहिँ अब रात पर्न लागिसक्यो, 6 जति बज्न लागिसक्यो होला। अब यो बिउ त होला, अब आफू त केही चिन्दिनँ, बिउ नै हो जस्तो हो। अनि अर्को एउटा कोइन्सिडेन्स क्या, के अरे मैले भ्लग 4-5 महिनापछि स्टार्ट गरेको थिएँ नि त, अनि स्टार्ट गर्दा चाहिँ ठ्याक्क यहाँ धानै धान टक्क हुँदा स्टार्ट गरेको थिएँ। अहिले चाहिँ यस्तो यस्तो छ क्या, पुरै नाङ्गे भइसक्यो, आँपहरू पनि बिस्तारै सकिँदै गइसक्यो। सो त्यही हो, आज चाहिँ यस्तै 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 भयो। अब रेगुलर डेली भ्लग गर्ने चाहिँ सोचिरहेको छु, के कस्तो हुन्छ, हाल्न चाहिँ हाल्छु म फिक्स नै। सो त्यही हो, अब राम्रो नराम्रो अब त्यो चाहिँ आफ्नो ठाउँमा छ। अनि आज चाहिँ हल्का ढिलै मैले स्टार्ट गरेको थिएँ नि त, त्यही भएर ठाउँको ठाउँ सक्यो, किनकि अब अहिले झ्याप्पै एडिट गरेर पनि हाल्नु छ। जे होस् मैले भिडियो गर्दै अनि एडिट गर्दै गरिरहेको छु, हल्का सजिलो हुन्छ भनेर। सो त्यही हो, आजलाई चाहिँ अब यतितिर स्थगित हानिदिन चाहन्छु। के कस्तो लाग्यो तपाईँहरूलाई, thank you so much. अन्तिमसम्म हेरिदिनु भयो या हेरिदिनु भएन त्यसको लागि धेरै धेरै धन्यवाद। अब भिडियो राम्रो लागेमा लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला र टिकटक लाइभमा चाहिँ आउनु होला, SAROJEYY अनि यस्तो अन्डरस्कोर छ, लाइभ बस्नुपर्छ। सो त्यही होला, thank you so much for watching this vlog. Hit the bell icon सबै गरिदिनु होला मिल्ने जति। अब नेक्स्ट भ्लगमा तपाईँहरूको सामु भेट्नेछु, तेन्जेलसम्मको लागि चाहिँ स्टे सेफ, स्टे हेल्दी, हस् त, जय नेपाल।